हामी चाहिँ बौद्ध आइपुग्यो। Welcome to my vlog, तपाईँहरूलाई स्वागत छ। अनि म पनि सन्चै छु, तपाईँहरूलाई पनि सन्चै आशा गर्दछु। अनि म चाहिँ आज बौद्ध घुम्न जान थालेँ। टक्क चस्मा सस्मा लगाएर हिरो बनेर होइन, म गाडी गुडाउँदै चाहिँ होइन, म बाइक गुडाउँदै चाहिँ जाँदैछु। अनि त्यसपछि चाहिँ अनि त्यही हो, अब धेरै कुराहरू भन्नु छ। अनि त्यसपछि अब टक्क त्यहाँ गएर टक्क फोटो सोटो खिच्ने होइन, टक्क अब हुन्छ नि त छुट्टै लाइफ हुन्छ। काठमाडौँ रोडहरू चाहिँ सबै जामै जाम। अनि त्यसपछि तपाईँहरू सुन्नुभएको भएन, त्यो के अरे हिजो तिनकुने आन्दोलनमा अनि एउटा पत्रकारलाई चाहिँ जिउँदै जलाइदिएको रहेछ। अनि त्यसपछि त्यो पत्रकारको लागि न्यायको लागि चाहिँ फेरि आज जुलुस हुँदैछ अरे कि तिनकुने त्यतातिर। अनि त्यही भएर टक्क यता चाहिँ अहिले के अरे खासै गाडीमा हिँड्नुभन्दा नि पठाउमा हिँडेको चाहिँ ठिक हुन्छ, किनकि त्यता साइड चाहिँ अहिले यो भइरहेको कि कर्फ्यू लागिरह। अनि पुलिसहरूले चाहिँ त्यहाँ गयो भने सुट आउट हानिदिने, आर्मीहरूले गोली हानिदिने यताउति भइरहेछ कि। अनि त्यही भएर चाहिँ त्यतातिर जान नि हल्का रिस्की छ। त्यही भएर चाहिँ टक्क इन्ड्राइभबाट टक्क पठाउ बुक गर्ने, टक्क दाइहरू आउनुहुन्छ टक्कले त्यसपछि। अनि त्यस टक्क बाइकमा बसेर सरर जाने हो कि, टक्क फेरि बाइकमा बसेको पनि छुट्टै मजा हुन्छ। टक्क फेरि के अरे बुलेट होइन, यसो जोडी जोडीहरू फेरि बाटै पछि हेर्नु पाउँछ, फेरि खतरा हुन्छ नि, फेरि खतरा टक्क हेर्न जोडी जोडीहरू यस्तो मजाले फेरि सरर जान्छ नि, फेरि मान्छे आफ्नो काममा व्यस्त के पाटनमा। हेर्नु त अब कस्तो मजा आइरहेको, बुर्र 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 भएर होइन। त्यही हो, अझै केही कुरा भन्नुहरू बाँकी छ। हेर्न कस्तो मजा सरर गएर मलाई त कस्तो लागिरह, यताको पछाडि केटी छ, यताको पछाडि म छ, अब सोच्नु नि कस्तो लागिरह होला अब। अनि त्यसपछि त्यही हो, टक्क मैले चस्मा लगाउनुको कारण चाहिँ के थियो भने अब टक्क यहाँनिर धेरै धुवा धुलोहरू हुन्छ उड्छ। अनि त्यसपछि दाइ यो ठाउँको नाम के हो रे?
मेरो जीवन गिरी।
सियाल गुरुङ,
गिरी गिरी जीवन गिरी।
हजुर
जीवन गिरी।
जीवन गुरुङ हुनुहुन्छ दाइ, एकदम भेरी गुड हुनुहुन्छ के दाइ। खैरेहरू टन्नै थियो त उता खैरेहरू के, यो त हामी बागमतीको छेउमा होइन?
अहिले हामी
यो तिनकुने होइन?
तिनकुने होइन नि, होइन नि, यो पाटन।
तिनकुने है? कुन हो त यो?
अब हामी यहाँ खोला चिल्ड्रेन पार्क निक्लिन्छ, त्यहाँबाट पनि खोला हामी कालो पुल है।
ए तिनकुनेमा त दाइ खतरा भएर रहेछ नि त है, कर्फ्यू लाएर बिचरा एउटा पत्रकारको मृत्यु भयो, त्यो गरी एकजनाले गोली खाएर मऱ्यो।
त्यसलाई त मारेकै हो। सबैलाई भित्र पस्दा चाहिँ क्यान्डिडेटमा चाबी नहुने, अनि लास्टमा आर्मी बन्दा क्यान्डिडेटमा चाबी
अनि त्यो त मार्यो भने त है।
पत्रकारहरू होइन।
अनि दाइ एकजनाले चाहिँ गोली खायो। अनि दाइ त्यो भाटभटेनी लुट्दाखेरि हेर्नु न, पुरै महँगो महँगो बियरहरू, पुरै आइसक्रिमहरू है, मान्छे घरै चलाइदियो।
नेपालीले के हुन्छ
राम्री त्यस्तो त्यस्तो भयो। अनि अब सेम बङ्गलादेश जस्तै भयो क्या है एकछिनको दुई तिन दिन त।
होइन, त्यो के कारणले लुटेको मान्छे डढी
तर जुलुस चाहिँ ठुलै भयो क्या त है।
छोटो भयो तर एउटा भूमि भयो क्या।
खबरदार भयो। अनि दाइ त्यो दुर्गा प्रसादले त अनि त्यो गरे त्यो योहरूको हुँदैन एपिएफहरूको, त्योहरू पुरै तोड्दा रहेछ नि त, गाडी ल्याम्मै घुसारेर। अनि
हिजो म भाटभटेनीमा पुगेको थिएँ, एकजना पुलिस थियो होइन, दाइ आएको दुईवटा पठाएर दुईवटा केस लाग्छ अरे क्या, एउटा केस मारेर केस लाग्छ क्या, एउटा के बिसदेखि चढाएको हो नि त
त्यो त दाइ त्यसलाई चढाए नचढाए त्यसलाई दाइ निस्किहाल्छ।
अब
मन्त्री बन्ने भनेर हिँडेको दाइ,
पनि मौकामा हुने, त्यसले त कहाँ यतिको उम्र छ।
त्यसले त्यो जनतालाई हल्का आकर्षण गर्न थाल्यो कि हो कि भन्नु त?
यो तपाईँको एउटा यस्तो हो, तपाईँलाई रवि लामिछानेले पत्रकारिता गरेर माथि हात पारेर मन्त्री यो राजनीतिमा आयो, दुर्गा प्रसाईले पनि त्यही हो। अनि तपाईँलाई अहिले एउटा सिलसिलेमा
जस्ट फनको लागिहरू मात्र, यस्तो मेमोरीको लागि चाहिँ भ्लग बनाउने।
युट्युबमा हाल्नुहुन्छ
युट्युबमा कहिले काहीँ यसो हालिदिन्छु।
कति छ सब्सक्राइबर?
भर्खर कसले दाइ त्यही 41 कति पुग्यो होला। त्यही चाहिँ रमाइलो हुन्छ कि पछि हल्का आफू ठुलो भएपछि नि यसो हेर्दाखेरि होइन, ओ यस्तो यस्तो भएको रहेछ,
हामीले पनि पकाए पनि एउटा
मेमोरी चाहिँ हुन्छ कि,
त्यही भएको हिसाबमा चाहिँ
मजा आउँछ नि दाइ भ्लग बनाउन नि।
हामीले के गरेको
हेर्नु न आम्मा, त्यहाँनिर रोगै लाग्छ होला यार यस्तरी गर्ने घरले। मामाको भ्यान अगाडि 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 अगाडि, मामाको भ्यान अगाडि अगाडि अगाडि। बालेनले यो बागमती चाहिँ सफा गर्दैन जस्तो लाग्यो।
यो बारनले गरेको छैन। बारनले गर्ने भनेको भोलि खोलालाई नै मात्रै
ललितपुरको मेयरले पनि के गर्दैन क्या खासैमा है, गर्ने त गर्छ भनेर सुनेको थिएँ मैले पनि है।
बालेनले ललितपुरको मेयरको जस्तो चार पाँच वर्ष टिपेर लगातार चलाउन पायो भने मात्रै काठमाडौँ हुन्छ।
हजुर
अब वर्षौँ बिग्रेको काठमाडौँ चाहिँ अनि 20 दिन वर्षमा सुधार्छ सक्दैन नि।
त्यो पनि हो।
फेरि अब एक तपाईँको कसैको राजनीतिक एउटै ठुलो होइन, नाक लगाउँदा त्यो पनि सरकार गर्दैन।
तर बालेनले नि, बालेनको सपोर्ट पनि के लिने कि दाइ, यतिखेर यसले त त्यो सरसफाइहरूमा यताउति मान्छेको घर भत्काउने काम त्यस्तो त्यस्तो मात्र राम्रो गरे। अनि अस्ति नै त्यत्रो भलबाट आयो, बालेनले के राम्रो गर्यो त त्यति बेला? भन्नु त, बालेनले के राम्रो गर्यो त? त्यत्रो मान्छेहरूको यो घर बगायो, न त्यसले राहत दियो न के दियो।
त्यो रोड त कति सडक विभागको क्यान हुँदैन, बाटै जस्तो अस्ति उहाँ उता गलिसम्म होइन, हो त बाटो काठमाडौँको पर्थ्यो, उयसको पर्थ्यो त्यो सडक विभागको होइन, कति टाइम लाग्यो भनेर त्यो कति फुटभन्दा हिसाबमा
अँ तर काठमाडौँमा फोहोर चाहिँ लोद हुने त है। आशिका तामाङले मुतेको समात्दाखेरि यही हो, यही ठाउँ हो। एउटा केटाले मुतेको, अनि त्यसपछि आशिका तामाङले यहाँ मुत्न पाइन्छ, यहाँ मुत्न पाइन्छ भनेको ठाउँ चाहिँ है। एउटा यादगार राख्नु, कहिले काहीँ आउँदाखेरि यहाँ फोटो खिच्नु अनि आशिका तामाङ दिदीलाई सेन्ड गर्नु।
मलाई भ्लग बनाउन जानुपर्छ क्या,
को चाहिँ मान्छेको चाहिँ हेर्नु कसरी लुगा लगाएको, दाइले पेन्टी देख्यो भनिदिरहेको कि सबले हेरेर आयो दाइ त्यो मान्छेले।
गर्ने अगाडि ठ्याक्कै आँखा टिप्छ।
त्यो स्कर्ट लगाउने मान्छेको अब देख्यो अरे दाइले फेरि त्यो देखेपछि हेर्नु खास कुदाउनु भएर के त्यो देखेपछि दाइले फेरि खास कुदाउनु भएर आयो उतापट्टि गएर मात्र हो, नत्र भाइ यतापट्टि हुन्थ्यो, यतापट्टि गएर मात्र हो।
खतरा तरिकाले छ क्या त्यो पनि बवाल छ। त्यस भ्लग चाहिँ हल्का कन्टिन्यू गर्दैछु, किनकि अब जस कन्टिन्यू गऱ्यो भने कन्टिन्यू नै हुन्छ, समाप्त कहिले हुँदैन। त्यस तपाईँहरूले जे चिजमा मजा आउँछ त्यो चाहिँ गर्नुपर्छ क्या। मलाई चाहिँ टाइम पासको लागि यसो टक्क हल्का बोल्नलाई हल्का बोलीहरू अझै राम्रो प्रोफेसनल हल्का सकिन्छ कि भनेर चाहिँ टक्क बोल्दैछु कि। टक्क बोल्यो भने चाहिँ आफूले आफूलाई हल्का कन्फिडेन्स हुन्छ, म यतिसम्म बोल्न सक्छु, मैले चाहिँ यस्तो यस्तो ठाउँमा यति यति गर्न सक्छु भनेर चाहिँ। त्यही त नि, जो जो बोल्न सक्यो त्यो के भन्ने जस्तै हो कि। त्यस बोल्नु चाहिँ पर्छ, लजाउनु भएन केटा हो। त्यही हो। मधेसी यहाँ गनाएर खोलाको घर ढल गनाएर होला र कस्तो रुगा लाग्नु थाल्यो जस्तो भइरहेको, नाक पनि चिलायो। ठ्याक्कै अघि चाहिँ देखाएर बालेनले हानेको ठ्याक्कै घर देखाउन चाहिँ पाएन, तर देख्नु चाहिँ पुरै भत्काइदिएर रहेछ बालेन ल्याम्बै डोजर चलाएर। बालेनले खटाएको कर्मचारीहरू चाहिँ दिनरात नभन्ने पुरै सरसफाइको काममा यो खटिरहेको रहेछ। भर्खर मैले आँखाले देखेँ, चस्मा लगाएको आँखाले देखेँ, चस्माबाट भित्रबाट पनि देखेँ कि मेरो आँखाको नानीले पनि देखेँ कि त्यस्तो भएको कि। तर काठमाडौँ आएपछि चाहिँ फेरि केटीहरू चाहिँ बाल बाल हुन्छ, झन् राति घुम्नुपर्छ वाइल। ए उसको लागि मजे मजे भने जस्तो अरे। जब पनि हेरो नि, जब पनि गरी। हिजो त हप्सिन देखिरहेको ठमेलमा कस्तो भयो त्यहाँ, यस्तो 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 हल्लिरहेको थियो हप्सिने। एउटा साथीले के भन्छ अरे, साथी होटेलमा बस्ने हो, बवाल छ, मिलाइदिन्छु, बसन बसन। फेरि घर नआएर थाहा थियो लुट्ने यताउति स्क्याम हुने यताउति भइरहेको थियो क्या। त्यो ठमेलतिर जाँदाखेरि चाहिँ हल्का सतर्क हुनुपर्छ र हल्का साथीहरूसँग जानुपर्छ कि, एक्लै गयो भने त लुटिदिन्छ त्यतातिर त, ए पुरै जङ्की जङ्की बाइक बस्दैन। त्यही भएर चट्टले केटाहरू टक्क दुई तिनजना जति भयो भने चाहिँ रमाइलो हुन्छ। एक्लै गएर पनि रमाइलो त हुँदैन, दुईजना गएर पनि रमाइलो हुँदैन। जस तिनजना चारजना, तिनजनादेखि माथि हो भने चाहिँ रमाइलो हुन्छ। हामी पनि तिनजना थियो, तिनजना गयो रमाइलो गऱ्यो, टक्क बस्यो, खायो सायो, रमाइलो गऱ्यो, इन्जोय गऱ्यो आनन्दले। ट्याक्सी बुक गऱ्यो सर, अनि एउटा लजमा बस्यो, सुत्यो, खानसाना खायो। त्यस्तै लाइफमा यति चाहिँ भन्छ केटा हो होइन। जस्तो गर घुम्न चाहिँ घुम, खानामा कहिले कन्जुस नगर, घुम्नुपर्छ, एकचोटि भएको लाइफ हो, कुन बेला के हुन्छ थाहै हुँदैन, घुम्नु चाहिँ पर्छ है। जसुकै जसले जेसुकै भने पनि हल्का पैसा बचाउने अनि घुम्न चलिदिइहाल्ने। म त त्यही गर्छु, म त जहिले त्यही हो, पैसा जम्मा गर्ने यताउति गर्ने, टक्कले आफूलाई घुम्न मन लागेको बेला टक्क घरबाट ब्याग प्याक गर्ने, एकचोटि भएको लाइफ हो। मलाई चाहिँ त्यही लाग्छ कि पछि कमाउने टाइममा फेरि कमाउनु मात्रै लाग्छ, घुम्ने टाइममा घुमेर आनन्दले यसरी यो ठाउँमा चाहिँ म घुमेको चाहिँ यसरी घुमेको थियो यताउति भन्ने हुन्छ। त्यही भएर त्यही हो, केटी सेटी पटाउनु पर्छ, घुम्नुपर्छ, सबको समयअनुसार हो। भोलिको दिन कसले केही देखाएको छ र, त्यही भएर घुम्नु चाहिँ पर्यो। हामी चाहिँ बौद्ध आइपुग्यो होइन, त्यही हो, बौद्ध चाहिँ आइपुग्यो। अब यसो घुम्ने के छ भाउजू, के छ?
हजुर, ठिकै छ। ऊ हेर्नु त्यो चरा।
खै काले कस्तो रमातो त आपुई। हेर्नु न यस्तो छ केटी के, फुरुक फुरुक फुरुक।
अब्बुई कस्तो डेन्जर त, कस्तो बवाल त। अहिले यहाँ माथि पनि जान्दैन रहेछ। कस्तो दामी भाइ, जानु तपाईँ, म फोटो खिचिदिन्छु त्यहाँ। भाउजू कस्तो लागिरह, कस्तो लागिरह?
राम्रो लागिरहेको हेर्नु नि त्यहाँ परेवा हेर्नु नि त्यहाँ।
अब्बुई कति है बवाल। खै यहाँ त घुम्नु पनि छैन क्या, सब भित्र अडी रहेछ। तर दाजु कस्तो दामी दामी खैरिनेहरू चाहिँ यस्तो दामी दामी हुने कि आएको आएको गर्नु मन लाग्ने कि कहिलेकाहीँ त। फेरि यहाँ बस्यो भने कालो हुन्छ नि, डर लाग्ने। के हेर कहिलेकाहीँ चाहिँ टक्क घुम्नुपर्छ काठमाडौँ आएर। परेवा कस्तो मजाले उडाए, फुर फुर हेर्नु कस्तो मजाले उड्ने। यस्तो यस्तो यत्तिकै केटी पाए त के पो हुन्थ्यो, के के हुन्थ्यो। कता होइन, पहिला यस्तो घुमौँ न मजाले। टक्क मान्छे सुत्छ नि अब, सुत्छ। हेर्नु मङ्गलमा लाखेहरू लाउने माथि चाहिँ दामी चेन्जहरू त्यो हुँदैन टक्कले। ए माथि जाने भाउजू अहिले, यो माथि माथि जानु दिन्छ नि, माथि जान चाहिँ दिन्छ, तर चप्पल चाहिँ फुकाल्नुपर्छ कि।
किन लाग्छ कुखुरालाई?
अनि त्यसो हल्का शुद्ध ठाउँ हो नि त, त्यही भएर होइन। शुद्ध ठाउँमा त्यसरी हामीले नि फोहोर गर्नु हुँदैन, नियमको पालना चाहिँ गर्नुपर्छ। हाल्दै हो क्या कुन चाहिँ हातमै पऱ्यो जस्तो लागिरह होइन रहेछ। घाम कस्तो टल्कायो कि यहाँ घाम ठ्याक्क म यता आउँदा टक्क लाइट पर्छ अनि ठ्याक्क म गोरो देख्छ कि, गोरो देखेपछि चाहिँ हल्का भिडियोमा नि अब तिख्रा सेतो क्या, मेरो भन्दा पनि सेतो छ क्या हो कुहिएको। मजा आउँछ क्या हो, मजा आउँदो रहेछ। यता आउँछ फोटो राम्रो आउने, फोटो राम्रो आउने भने यताबाट। This fucking society at the fucking low. अब चाहिँ हामी बौद्ध घुमेर आइसक्यो। अब यति हो मेरो भ्लग चाहिँ यहाँसम्म हेर्नु भएकोमा धन्यवाद। Thank you so much.